अब यहाँ जुन कार्यक्रमको यो जुन माहौल छ, जुन योभन्दा अगाडिको साङ्गीतिक माहौलले सबैको मन मस्तिष्क छोए झैँ मेरो पनि मन मस्तिष्क छोएको छ। यति शालीन, यति शिष्ट, यति मर्यादित हाम्रा आमाहरूले, हाम्रा बहिनीहरूले, हामी महिला सशक्तिकरणका कुरा गर्छौँ, तर मैले यो कार्यक्रममा हाम्रा नारीहरू कति सशक्त हुनुहुन्छ, उहाँ वाद्यवादनमा पनि आफै, गीत सङ्गीतमा पनि आफै, गायनमा पनि आफै। यो चाहिँ एउटा आज मलाई एउटा पृथक नयाँ अनुभव रह्यो र म एकदमै त्यो सबै दृश्य परिदृश्य हेर्दाखेरि चाहिँ म एकदम भावुक पनि भएँ। र जहाँसम्म अब म विद त होइन, मैले आफूलाई जलस्रोतविद सीमाविद केही पनि भन्दिनँ, तर म एउटा जलस्रोत सिमानाको क्षेत्रमा यसो अध्ययन गर्दै आएको छु, कलम चलाउँदै आएको छु र यो विषयमा केही प्रश्न पार्नुपर्ने कुराहरू पनि छन्। किनभने मुलुकले अहिलेसम्म सबैभन्दा बढी बेहोरिराखेको एउटा समस्या के हो भने नेपालको सिमाना समस्या हो, नेपालको जलसम्पदामाथिको बाह्य हस्तक्षेपको समस्या हो, हाम्रो जनसङ्ख्या अतिक्रमणमाथि भइरहेको बाह्य हस्तक्षेपको कुरा हो। यी विविध कुराहरूमा मैले केही प्रकाश पार्ने प्रयत्न यहाँ गर्नेछु। यहाँ अघि एकजना भाइले साह्रै सुन्दर कविता पनि वाचन गर्नुभएको थियो र उहाँले चुच्चे नक्साको प्रसङ्ग यहाँ ल्याउनु भएको थियो। म त्यहीँबाट एउटा प्रसङ्ग जोड्न चाहन्छु। यहाँहरू म सबैजनामा के अनुरोध गर्न चाहन्छु भने हामीले 2077 सालमा जब नेपालको पूर्ण नक्सा जारी भयो, त्यो नक्सालाई चाहिँ म नेपालको नक्सा भन्छु, चुच्चे नक्सा भन्दैन। र त्यसलाई हामी कसैले पनि चुच्चे नक्सा नभनौँ, किनभने संसारमा कुनै पनि देशले त्यसरी आफ्नो आधिकारिक नक्सालाई चुच्चे नक्सा, बुच्चे नक्सा भनेर काहीँ पनि कसैले भनेको बोलेको देखिँदैन र त्यसरी बोल्नु हुँदैन। यदि हामीले चुच्चे नक्सा भन्ने हो भने नेपालको नक्सा के हो त? त्यसैले यो संवेदनशील कुरा हो। यो सिमाना भनेको संवेदनशील कुरा हो, नक्सा भनेको संवेदनशील कुरा हो, मुलुकको भूगोल भनेको संवेदनशील कुरा हो र हाम्रो अस्मितासँग जोडिएको कुरा हो, हाम्रो सार्वभौमिकतासँग जोडिएको कुरा हो। त्यो भएर जो जो महानुभावले यो
सीमा नक्सा, हाम्रो नक्सालाई चाहिँ चुच्चे नक्सा भनिराख्नु भएको छ, उहाँहरूले गलत भनिराख्नु भएको छ। उहाँहरूले मिडियामा पनि त्यो किसिमको अभिव्यक्ति दिँदाखेरि चाहिँ जनमानसमा ओहो एउटा सिमानामा जान्ने मान्छेले चुच्चे भनेपछि हामीले पनि किन चुच्चे नभन्ने भनेर मिडियामा पनि त्यो चुच्चे नक्सा भन्ने एउटा भाषा सिर्जना भएको छ, चलिराखेको छ र जनमानसमा पनि त्यो एक किसिमको भ्रम छ। बरु नक्सा के हुन्छ भने जस्तो स्ट्रिप म्याप भन्ने हुन्छ, दुई देशले जारी गर्ने स्ट्रिप म्याप भन्न सकियो, अर्थात् राजनीतिक नक्सा भन्न सकियो, भौगोलिक नक्सा भन्न सकियो, तर चुच्चे नक्सा भन्ने यो कहाँबाट आयो? यहाँलाई म प्रश्न के पार्न चाहन्छु भने नापी विभागका एकजना पूर्व कर्मचारी हुनुहुन्छ, उहाँले सिर्जना गरेको, उहाँले यो सिमानाको सवालमा चाहिँ यो उटपट्याङ उटपट्याङ कुरा गर्नुहुन्छ। उहाँ एउटा पाको मान्छे हुनुहुन्छ। अस्ति तमुजामा पनि प्रसङ्ग उठेको थियो। यो मैले कुनै व्यक्तिगत इबीको कारणले यो कुरा भनिरहेको छैन। त्यो कार्यक्रममा पनि मैले
त्यो कार्यक्रममा पनि मैले के भनेको थिएँ भने उहाँले जसरी यो बङ्गलादेशसँग सीमा साट्ने कुरा गरिराख्नु भएको छ, बङ्गलादेशको उदाहरण दिइराख्नु भएको छ, चिनसँग पनि हामीले सीमा स्तम्भ के भन्छ सिमाना साटेर त्यो बेलाको समस्या समाधान गरेका थियौँ भनिराख्नु भएको छ। यो महाकाली क्षेत्रको वनवासमा पनि हामीले 4000 एकड एक्सचेन्ज गरिराख्यौँ भन्नुभएको छ। र त्यो सबै कुराको उदाहरण दिएर उहाँले चाहिँ यो पछिल्लो पटक यो लिम्पियाधुरा लिपुलेख कालापानीको सीमा अतिक्रमणको सवाललाई चाहिँ उहाँले विषयान्तर गरिराख्नु भएको छ नजानिदो किसिमले। उहाँले कसको इन्ट्रेस्टमा त्यस्तो गरिराख्नु भएको छ उहाँलाई थाहा होला, तर जे जे अभिव्यक्ति उहाँले यो बिचमा दिनुभएको छ, उहाँले हामीले त 4D भन्ने गरिरहेको छ। 4 भनेको त्यो कालापानीको लिम्पियाधुरा लिपुलेखको इस्युलाई चाहिँ उहाँले त्यसलाई डाइभर्ट गरिराख्नु भएको छ, त्यसलाई डिले गराउने प्रयत्नमा हुनुहुन्छ, त्यसलाई डिरेल गराउँदै हुनुहुन्छ र अन्ततः त्यसलाई डिस्ट्रोय गर्ने प्रयत्नमा उहाँ हुनुहुन्छ। त्यो भएर हामीले के बुझौँ भने जस्तो उहाँ मात्र होइन, उहाँ जस्तो धेरै बुद्धिजीवीहरूले के भनिराख्नु भएको छ भने भारत र बङ्गलादेशले आफ्नो सिमानाका गाउँहरू साटेर आफ्नो समस्या सुल्झायो, नेपालले त्यो भन्न त्यो पद्धति अर्थात् त्यो मोडेल अनुसरण गरेर हामीले लिम्पियाधुरा समस्या किन सुल्झाउन सक्दैनौँ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो गलत कुरा हो। त्यो गलत कुरा किन हो भने बङ्गलादेश र भारतले एक्सचेन्ज गरेको 111 गाउँ र 51 गाउँको जुन सवाल छ त्यो भनेको उनीहरूको सुरुवाती सीमाङ्कनमा पेन्डिङ रहेको कुरा हो, विचाराधीन रहेको कुरा हो। त्यो भारतले मिचेर बङ्गलादेशले मिचेको भूमि भारतसँग साटेको पनि होइन, बङ्गलादेशले मिचेको भूमि भारतले बङ्गलादेशसँग साटेको पनि होइन। त्यसै गरी हामीले हो विगतमा चीनसँगको सीमाङ्कनको बेला हामीले पनि धेरै ठाउँमा जग्गाहरू एक्सचेन्ज गरेको हौँ। किन भन्दाखेरि त्यसमा तेरो मेरो आउँदाखेरि चाहिँ हामीले आपसी सहमतिमा सल्टाउने भनेर हाम्रो त्यो प्रारम्भिक सीमाङ्कनको बेला हामीले त्यसरी सहमतिमा पुगेर त्यो समस्या समाधान गरेको हो। र गड्डा चौकीको सवाल जुन शारदा नहर बन्दाखेरिको जुन हाम्रो 4000 एकड़ भारततिर पर्न गयो त्यसको सट्टामा हामीले बहराइच गोन्डामा पाउने भन्यौँ, त्यो पनि हामीले सहमतिका आधारमा चाहिँ एक्सचेन्ज गर्ने भनेको। तर कालापानी लिम्पियाधुराको सवाल के त्यो हो त? त्यो होइन। त्यो किन होइन भने त्यो भारतले मिचेको भूमि हो, त्यो मिचेको भूमिसँग अर्को भूमि साट्नु भनेको त्यसले गलत नजिर स्थापित गर्ने कुरा हो र त्यो कुरा कदापि पनि हुँदैन। यो कुरा अस्तिको तमुज्यामा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। उहाँले नेपालको 1 इन्च भूमि कसैसँग साट्न सकिँदैन भन्नुभएको छ। त्यो कुराको म 100% समर्थन गर्दछु र म भित्रैदेखि त्यो कुरालाई समर्थन गर्न चाहन्छु। र अब त्यस्ता नभए नभएका कुराहरूलाई चाहिँ उदाहरण दिएर एउटा रङ कुरालाई सही हो भन्ने पुष्टि गर्न अर्को रङ कुरालाई अघि सार्न मिल्दैन। यो कानुनमा यो कुरालाई मान्यता दिइँदैन। र उहाँले के भनिराख्नु भएको छ भने एउटा गलत कुरालाई स्थापित गर्न अर्को गलत नजिरलाई चाहिँ त्यहाँ पेस गरिराख्नु भएको छ। र जहाँसम्म बङ्गलादेशसम्म पुग्ने अर्थात् हामीले समुद्री के अरे बन्दरगाहसम्म पुग्ने नेपालको पारवहन सुविधाको कुरा छ। हामीले 2054 सालमा भारतीय प्रधानमन्त्री आइके गुजराल नेपाल भ्रमणमा आउनु हुँदाखेरि त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द। त्यो बेला हामीले भारतसँग बङ्गलादेश पुग्ने फुलबारी बङ्गलाबन्दको बाटो पाउने भनेर सहमति गरिसकेका छौँ। हामीले एकातिर भारतसँग बाटो पाउने सहमति गर्ने, अब त्यही बाटो माग्न फेरि हामीले कालापानी बुझाएर सिलगढी करिडोरसँग साट्ने कुरा आउँछ। र त्यो कुरा पनि फेरि के हो भने यो मनको लड्डु एकतर्फी कुरा, एउटा मान्छेले भनेको कुरा हो त्यो, भारतले त त्यो कुरा त मानिरहेको छैन। र त्यो कुरा उहाँले प्रधानमन्त्री प्रचण्ड भारत जानुभन्दा अगाडि बालुवाटारमा गएर त्यो सल्लाह दिइसकेपछि प्रचण्डले भारतबाट फर्केर आइसकेपछि त्यही कुरा बोल्नुभयो उहाँले, हामीले बङ्गलादेशसँग पुग्ने बाटोसँग साट्न सकिन्छ यो कालापानीको कुरा भनेर। जबकि प्रचण्डले आफ्नो भारत भ्रमणका बेला चाहिँ लिम्पियाधुरा लिपुलेख सीमा अतिक्रमणको त्यहाँ नाम समेत उच्चारण गर्नु भएन। र बरु प्रचण्डले आफ्नो भारत भ्रमणमा के गर्नुभयो भने त्यो भ्रमणको पूर्व सन्ध्यामा 1 घन्टा अगाडि नेपालको अहितमा यो राष्ट्रघाती नागरिकता अध्यादेश जारी गरेर उहाँले सही सार्नुभयो। किनभने त्यो नागरिकतामा भारतको सुरुदेखि स्वार्थ गाँसिएको थियो। हामीले 72 सालमा नागरिक के भन्छ संविधान जारी गर्दाखेरि चाहिँ भारतले त्यसमा अड्को थापेको थियो। र हामीले के गरेका छौँ भन्दाखेरि जनसङ्ख्याका आधारमा चाहिँ निर्वाचन क्षेत्र घोषणा गरेका छौँ, तय गरेका छौँ र आफ्नो सिमानालाई चाहिँ नियमित गरेका छैनौँ, व्यवस्थित गरेका छैनौँ। सिमानाबाट गैर नेपाली नागरिकहरू दिनहुँ आएर नेपालको नागरिकता लिइराखेको अवस्था छ। नेपालका जुन वास्तविक जनता चाहिँ उनका छोराछोरी आज युरोप, अमेरिका र अस्ट्रेलिया, जापानमा पलायन भइराखेको अवस्था छ। यहाँको मान्छे यहाँ नबस्ने, बाहिर जनसङ्ख्या यहाँ अतिक्रमण हुँदै जाने र हामीले नागरिकता नीति खुकुलो पार्दै जाने हो भने भोलि यो देशको अस्तित्व के होला भन्ने गम्भीर प्रश्न तपाईँ हाम्रो सामु खडा छ। र प्रचण्डकै भारत भ्रमणको कुरा गर्दाखेरि म किन जोड्न चाहन्छु भने हाम्रा जति पनि प्रधानमन्त्रीहरूको भारत भ्रमण हुन्छ उहाँले केही न केही बुझाएर आउनुहुन्छ, तर उहाँले बेसी बुझाएर आउनु भएको छ यो पाला। उहाँले बुझाएको कुरा गर्दाखेरि चाहिँ विगतमा हामीले भारतीय कम्पनीहरूलाई माथिल्लो कर्णाली र अरुण 3 परियोजनाहरू एउटा प्रतिस्पर्धाको नाटक मञ्चन गरेर बुझाउने काम भएको थियो, त्यो बेलाको सरकारले गरेको थियो। त्यो बेला गिरिजाप्रसाद कोइरालाको सरकार थियो, पछि सुशील कोइरालाको सरकारले पिडिए गरेर त्यो पिटिए र पिडिए गरेर त्यो दुईवटा आयोजनाहरू भारतीय कम्पनीलाई दिएको अवस्था थियो। त्यो बेला एउटा पूर्व सचिव भानुप्रसाद आचार्यको संयोजकत्वमा एउटा नक्कली एउटा समिति खडा गरेर त्यो समितिको सिफारिसको आधारमा ती दुई परियोजनाहरू भारतीय कम्पनीलाई दिने काम भएको थियो। तर अहिले प्रचण्डको भारत भ्रमणमा त त्यो नाटक समेत मञ्चन भएन, त्यो नाटक समेत मञ्चन गरिएन। अहिले प्रचण्डले के गरे, बिना प्रतिस्पर्धा नेपालको तल्लो सेती, अरुण चौथो, फुकोट कर्णाली लगायतका जलविद्युत परियोजनाहरू भारतीय कम्पनीहरूलाई बुझाएर आउनु भएको छ। यो विषयमा कोही पनि बोल्नु भएको छैन। नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा बाहेक यसमा कसैले पनि यसको विरोध गरेको मैले देखेको छैन। र अर्को कुरा, भारतले नेपालको जलस्रोत र जलविद्युत दीर्घकालीन रूपमा भारतलाई बुझाउने गरिकन प्रचण्डले एउटा 10 वर्षीय सम्झौता गरेर आउनु भएको छ, तर त्यो सम्झौता अहिलेसम्म सार्वजनिक गरिएको छैन। हाम्रा प्रधानमन्त्रीले कुनै देशको औपचारिक भ्रमण गरेपछि हुने कुनै पनि सन्धि सम्झौताहरूलाई संसदमा पेश गर्नुपर्ने एउटा बाध्यकारी कानुनी व्यवस्था छ, तर अहिलेसम्म पनि संसदमा त्यो सम्झौता पेश भएको छैन।
र त्यसलाई सार्वजनिक गरिएको छैन। र प्रचण्डको भारत भ्रमणमा के के सहमति र सम्झौताहरू भए? भ्रमणको दौरानमा जारी गरिने संयुक्त विज्ञप्ति जारी गरिएन। त्यो संयुक्त विज्ञप्ति जारी गर्नु अनिवार्य र बाध्यकारी व्यवस्था हुन्छ, त्यो प्रचलन हुन्छ अन्तर्राष्ट्रिय त्यो कूटनीतिमा। अर्थात् उच्चस्तरीय भ्रमणको बेला हुने आपसी सहमतिलाई चाहिँ अभिलेखीकरण गर्न चाहिँ संयुक्त विज्ञप्ति जारी गर्ने त्यो प्र्याक्टिस हुन्छ। त्यो पनि यो प्रचण्डको भारत भ्रमणमा जारी भएन। र उहाँले त अझ के पनि गर्नुभयो भने यो नेपालको जलविद्युत स्वच्छ ऊर्जा, यो क्लिन ऊर्जा, हामीले आफूले खपत गर्नुपर्ने ऊर्जा भारतलाई दिने, भारतको वेदान्त भन्ने कम्पनीले 2500 मेगावाट किन्ने रे, र हामीले चाहिँ के गर्ने भन्दाखेरि खाडी र यो गल्फ कन्ट्रीहरू र भारतबाट पेट्रोलियम पदार्थ आयात गर्ने। त्यसका लागि उहाँले के गर्नुभयो भने झापाको चारालीमा र चितवनको लोथरमा चाहिँ यो पाइपलाइन तान्ने भारतबाट, हामीले स्वच्छ ऊर्जा भारतलाई दिने, अनि भारतबाट चाहिँ हामीले डलर तिरेर डलरमा भारू किनेर फेरि ऊबाट यो खनिज तेलहरू किन्नुपर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो वातावरण पनि प्रदूषण हुने, हामीले के भन्छ हाम्रो इकोनोमीलाई पनि त्यसले ध्वस्त पार्ने। किनभनेदेखि आज हाम्रो कुल निर्यातभन्दा बढी रकम चाहिँ हामीले यो पेट्रोलियम पदार्थको आयातमा खर्च गरिरहेको अवस्था छ। हाम्रो व्यापार घाटाको एउटा सबैभन्दा प्रमुख केही हामीले खरिद गर्ने चिज हो भने त्यो भनेको पेट्रोलियम पदार्थ हो। त्यो भएर प्रचण्डले हाम्रो स्वच्छ ऊर्जा पनि भारतलाई बुझाएर आउनुभएको छ। र उहाँले अर्को के पनि गर्नुभयो भने यो हाम्रो परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भन्ने छ एउटा हाम्रो नेपाल सरकारको थिङ्क ट्याङ्क, त्यसले हाम्रो सरकारको पक्षमा केही रणनीतिक योजनाहरू बनाउने, छलफल चलाउने, रिसर्च गर्ने, अध्ययन अनुसन्धान गर्ने हो। हाम्रो आन्तरिक कुराहरूलाई त्यसले कसरी हामीले रणनीतिक किसिमले ट्याकल गर्ने भन्ने कुरा त्यसले एउटा रणनीति तय गर्ने हो। त्योसँग चाहिँ सुषमा स्वराज मेमोरियल ट्रस्टलाई जोडेर त्योसँग सहकार्य गर्ने भनेर उहाँले आउनु भएको छ। उहाँले के गरेर आउनुभयो भन्दाखेरि हाम्रो परराष्ट्र नीतिमा समेत भारतीय एउटा सरकारी थिङ्क ट्याङ्कलाई जोडेर आउनु भएको छ। यो कुरा पनि हामीले गम्भीर रूपमा लिनुपर्ने हुन्छ। जबकि प्रचण्डको भारत भ्रमणमा उठ्नुपर्ने थुप्रै मुद्दाहरू थिए, थुप्रै कुराहरू थिए। उहाँ हामीले नेपालले उठाउनु पर्ने र नेपालको हितमा गर्नुपर्ने कुनै पनि कुराहरू त्यहाँ चाहिँ उहाँले उठान गर्नु भएन। त्यसमा उहाँले हामीले नक्सा जारी भइसकेपछि हाम्रो सुस्ताको विवाद जारी छ, सुस्ता अतिक्रमणको कुरा जारी छ, कालापानी लिम्पियाधुरा लिपुलेख अतिक्रमणको कुरा जारी छ, उहाँले त्यो कुराको उहाँले त्यहाँ नामसम्म उच्चारण गर्नु भएन। र भारतले त उहाँलाई के पनि गर्यो भने उहाँको भ्रमणको 3 दिन अगाडि एउटा अखण्ड भारतको नक्सा, कथित अखण्ड भारतको नक्सा चाहिँ आफ्नो संसदमा उद्घाटन गरेर अनि बल्ल प्रचण्डलाई भारत बोलाएको अवस्था हो। र त्यो विषयमा फेरि प्रचण्डले कुनै जानकारी के अरे जानकारी नै छैन भनेर आफूले त्यो विषय नजाने जस्तो गर्नुभयो। उहाँको परराष्ट्र मन्त्रीले पनि त्यो विषयमा थाहा छैन भन्नुभयो। मैले उहाँको परराष्ट्र मन्त्री भन्ने गरेको छु पटक पटक, किनभने उहाँ देशको प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने तपाईँ हाम्रो इस्यु, हाम्रो कुराहरू उहाँले अभिव्यक्त गर्नुहुन्थ्यो, तर उहाँले हाम्रो कुरा बोल्नुहुन्न, उहाँले खालि प्रचण्डको कुरा बोल्नुहुन्छ, उहाँले आफ्नो पार्टीको कुरा बोल्नुहुन्छ। त्यही भएर उहाँ हाम्रो परराष्ट्र मन्त्री हो जस्तो मलाई लाग्दैन। र पछिल्लो पटक उहाँले यो भारतीय प्रधानमन्त्री मोदी लिम्पियाधुरा लिपुलेख क्षेत्रमा जुन गैर कानुनी रूपमा भ्रमण गरेर जानुभयो, त्यो विषयमा के हो सरकारी धारणा भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्री मिडियाको क्यामेरा र त्यो माइक चाहिँ फालेर उहाँ हिँडिराख्नु, लुकेर हिँडिराख्नु भएको छ। भनेपछि यस्ता कुकृत्यहरू चाहिँ देशको अहितमा भइरहेको अवस्था छ। र अर्को कुरा जस्तो प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको बेला गोविन्द गौतमको क्षतिपूर्तिको कुराहरू उठाउनु पर्थ्यो, हाम्रो सीमा डुबानको कुराहरू उठाउनु पर्थ्यो, हाम्रो सीमा नियमनको कुराहरू उठाउनु पर्थ्यो। हामीले अब यो के भन्छ लिम्पियाधुरा लिपुलेख सुस्ता कालापानीको कुराहरू उठाउनु पर्थ्यो, त्यो केही पनि उठाउनु भएन उहाँले। र यसका साथै यो नागरिकताको कुरा गर्दाखेरि पनि जुन अहिले हाम्रो वर्तमान राष्ट्रपति जो हुनुहुन्छ उहाँले इतिहासमा चाहिँ एउटा अक्षम्य भुल गर्नुभएको छ र त्यो नागरिकताले ल्याउने भोलि समस्या के हो तपाईँ हामी हाम्रा भावी पुस्ताहरूले त्यो बेहोर्नेछन् जस्तो मलाई लाग्छ। किनभने पञ्चायतकालमै हर्क गुरुङको संयोजकत्वमा एउटा आयोग बनेको थियो, त्यो आयोगले रेकमेन्ड गरेको कुराहरूले हामीले त्यो बेला लागू गरेको भए आज यो समस्या आउँदैन थियो। तर त्यो कुरालाई हामीले त्यो बेला व्यवस्था गऱ्यौँ, त्यो कुरालाई कार्यान्वयनमा लैजानुपर्छ भन्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले चाहिँ हर्क गुरुङलाई फाँसी नै दिनुपर्छ भनेर शङ्कर होटलमा बोलेको कुरा हामीले सुनेका छौँ र त्यो कुरा अभिलेखीकरण भएको छ। भनेपछि अब यहाँ मुलुकको हितमा काम गर्ने, मुलुकको हितमा आवाज उठाउने कुनै पनि मान्छेलाई चाहिँ किनारा लाउने, तर मुलुकको अहितमा काम गर्ने मान्छेहरूको चाहिँ हाई हाई हुने। र यो कुरा मैले पटक पटक के दोहोऱ्याउने गरेको छु भने अहिलेदेखि होइन, यो सुगौली सन्धिदेखि, सुगौली सन्धिमा घात गर्ने चन्द्रशेखर उपाध्याय र गजराज मिश्रहरूले जसरी ब्रिटिसहरूबाट पुरस्कृत हुने जुन अवसर प्राप्त गरे राष्ट्रघात गरे बापत, त्यो प्रक्रिया अहिले पनि जारी छ। त्यसरी राष्ट्रघात गर्नेहरूले अहिले पनि पुरस्कृत हुँदै जानुपर्ने अवस्था छ भने जसले राष्ट्रका पक्षमा कुरा उठाउँछ, जसले राष्ट्रका हितका कुराहरू गर्छ, त्यो न व्यक्ति उँभो लागेको देखिन्छ न कुनै राजनीतिक दल अघि लागेको देखिन्छ। त्यसो भएर म अब मेरो यो छोटो कुराहरू यहीँ टुङ्ग्याउँछु र म मेरो एउटै मात्र अनुरोध के छ भने यस्ता राष्ट्रघातका विषयमा पनि यहाँहरूले सही सूचना र जानकारीहरू राख्नु हुन मेरो अनुरोध छ। र बजारमा एक थरी मान्छेहरूले नियोजित रूपमा हो कि प्रायोजित रूपमा हो, जे भ्रम र जे मिथ्या सूचनाहरू उहाँले प्रवाह गरिराख्नु भएको छ, त्यसपछि हामी त्यसप्रति पनि हामी चनाखो हुनुपर्ने अवस्था छ। र म अन्तमा के पनि यहाँ प्रश्न पारौँ भने अस्ति तमुज्यामा चाहिँ एकजना सीमाविदले मैले बोलेका कुराहरूको कुनै पनि जवाफ नदिएर उहाँले चाहिँ एकजना नारायण कृष्ण नुच्छे प्रधानलाई मैले हटाएको होइन, उहाँ र म एकै दिन के अरे जागिरबाट खोसिएका थियौँ भनेर उहाँले विषयान्तर गर्नुभएको थियो। मैले उहाँलाई त्यो विषय सोधेकै थिइनँ। मैले सोधेको के थियो भने नारायण कृष्ण नुच्छे प्रधानलाई अपमान हुने गरिकन उहाँको एक पद घटाएर उहाँको पेन्सन पनि रोकेर उहाँलाई त्यसरी उहाँ त्यो नापी विभागबाट निकालिएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यो विषयमा मैले बोलेकै थिइनँ। तर उहाँभन्दा सिनियर दुईजना व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेला, बेखालाल श्रेष्ठ र श्याम विनोद गेवाली। ती दुईजना सब एकदम सक्षम मान्छेहरूलाई हटाएर अर्को तेस्रो पात्र चाहिँ त्यो पदमा पुगेको थियो र त्यो तेस्रो पात्रले चाहिँ पछि नेपालको अहितमा थुप्रै सन्धि सम्झौताहरू जस्तो सीमा स्तम्भहरू सार्ने सम्झौता गरेको अवस्था थियो। त्यो कुरा चाहिँ पछि मिडियाले पनि त्यो कुरा चाहिँ क्याच गरेन, त्यसलाई सम्प्रेषण गरेन। तर मैले नबोलेको कुराहरूमा चाहिँ उहाँले एउटा अधकल्चो एउटा मान्छेले यस्तो भन्यो भनेर त्यो कुरा चाहिँ हाइलाइट गरेको अवस्था थियो। त्यो भएर म के भन्छु भने नेपालका नेता मात्र होइन, कर्मचारी तन्त्रबाट पनि घात भएको छ, त्यतातिर पनि हामीले सचेतना अपनाउनु जरुरी छ र भइरहेको राष्ट्रघात, सबै खाले राष्ट्रघातप्रति हामीले खबरदारी गर्नु जरुरी छ। यति भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।